Hello, hi everyone, good morning अनि नमस्ते। Welcome back to my another vlog again. अनि आजको दिन भनेको वैशाख जेठ महिनाको आज 13 गते हो। अनि आजको दिनमा हिजो र आज चाहिँ हाम्रो पालिकामा मिक्लाजुङ गाउँपालिकामा विद्यालयबाट हरेक विद्यालयलाई ईमिस भन्ने एउटा सफ्टवेयर छ, जुन चाहिँ विद्यालयको डिटेल, विद्यार्थीहरूको डिटेल सब कुरा अपलोड गर्नुपर्ने होइन। अनि त्यो चाहिँ यो वर्षदेखि लागू हुने रहेछ। अनि त्यसको लागि ट्रेनिङ हुँदैछ। अनि त्यो ट्रेनिङमा हाम्रो स्कुलबाट चाहिँ मलाई प्रतिनिधि पठाउनु भएको छ हेड सरले। त्यसैले म हिजो पनि गएँ अनि आज पनि म बाटोमा जाँदैछु। अस्ति यहाँनिर मैले यहाँको भ्लग बनाएको थिएँ, यस्तो बनाएको छ अहिले चाहिँ बाटो होइन। यो चाहिँ मजाले यसलाई के भन्छ, सिमेन्ट हालेर यो के अरे कालो पत्री चाहिँ होइन होइन, यो कङ्क्रिट गरेर यस्तो बनाइएको छ बाटो चाहिँ। अनि बाटो एकदमै खतम रफ छ। यहाँदेखि परतिर अहिले कार्य भइरहेकोमा एकदमै रफ छ। यताबाट त झन् म हिजो निस्केको झरेर डोराउँदै निस्केको होइन, पानी परिरहेको थियो हल्का, अनि चिप्लो भएर पनि त्यस्तो भयो होला, अनि झन् झरेर डोराउँदै निस्केको। अब यो बाटो चाहिँ कस्तो छ होइन, I'll try to capture every possible moment, so stay till the end of my video. Just 10 बज्नु 7 मिनटमा पञ्चमी आइपुग्यो। उसो लाग्दो रहेछ अलिअलि। हेलो सर, हाम्रो जनज्योतिको सर पनि मसँग जानुहुन्छ। अनि यहाँ पिकअप गर्नलाई उहाँलाई बोलाएको, यहाँ आउँदै हुनुहुँदो रहेछ। र स्टुडेन्टहरू खेलिरहेछन् जनज्योतिको प्राङ्गणमा। क्या बोर निन्द्रा लागेर झ्यापै पालिका ट्रेनिङ भएको त।
बुझेको सेयर गर्छु है। पहिलो कुरो त यो मूल्याङ्कन तपाईँहरूले यहाँ हाल्नुभन्दा अगाडि विद्यालयमा राखेको छ नि त, छैन र? हुनुपर्ने भन्ने हो है मेरो चाहिँ कुरा। राख्नु भएको छ नि त रिजल्ट। अस्ति रिजल्ट प्रकाशन गर्दा के गर्नु पर्यो हो? निरन्तरमा तपाईँको लास्टमा मेजर थिमेटिक लर्निङको नेपालीमा समग्र भन्ने लेखेको छ होइन? समग्रमा सङ्ख्या कति त्यहाँ तपाईँले भर्नु भएको छ, त्यो त्यहाँ भरे पछाडि फुल मार्क्स इन्टु 4 भएर आफै आउँछ। जस्तै कक्षा 1 को नेपालीमा 150वटा मेजर थिमेटिक लर्निङ छ, त्यो 150 इन्ट्री गरेपछि फुल मार्क्स यसले 600 आफै जेनेरेट गर्छ। अब तपाईँले त्यति गरिसके पछाडि त्यो विद्यार्थीले चाहिँ त्यो तपाईँको चाहिँ 150 हाल्नुभयो, त्यो 600 भयो।
त्यही त 150 हाल्ने बित्तिकै 600 आइहाल्यो।
अब पछाडि चाहिँ त्यो विद्यार्थीले प्राप्त गरेको रेटिङलाई जोडेर राखेको हुन्छ त्यहाँ, फेरि रिजल्टमै छ नि त त्यो चिज, त्यो राखेको छ। जस्तै मानौँ 600मा उसले चाहिँ समग्र सिकाइ उपलब्धि चाहिँ जोड्दाखेरि 550 आयो अरे। अब हामी त्यहाँ 550 भर्छौँ, 550 एकचोटि राख्नुहोस् त, 550 राख्छौँ हामी मानौँ हो। अर्को सब विषयको पनि त्यही हो, सब्जेक्टको। अब फेरि नेपालीको कक्षा 1 को मात्रै 150 हो, प्रत्येक विषयको फरक छ।
टिप्नु है, टिप्नु टिप्नु टिप्नु।
होइन, टिप्नु होइन सर, त्यो त उहाँ छ नि, उहाँ भएको अभिलेख भन्ने हो क्या यो। यहाँ कति हो भन्दा पनि अस्ति रिजल्ट बनाउनु भएको छ नि त।
कतिपयले त सुन्नै गर्नुभएको छ। करिकुलममा छ हौ, त्यहाँको भिडियोमा होला,
अब यहाँ सुन्नुहोस्,
आन्तरिक मूल्याङ्कन अभिलेख छ,
सबैमा
हजुर
आन्तरिक मूल्याङ्कन अभिलेख छ, त्यो अभिलेखमा राखिदिएको छ अरे।
हो, आन्तरिक छ तपाईँको चाहिँ 4 5 6 7 8 को भिन्नै भइहाल्यो। एक दिनको रिजल्ट त बनाउनु भएको छ नि त अस्ति, अनि रिजल्ट बनाएको चिज पो हाल्ने त यहाँ त मन परि हाल्नु त पाइएन नि त।
होइन नि सर, त्यो 150 टिप्नु मैले भनेको।
त्यो रिजल्टमा अस्ति बनाएको ठाउँमा 150 हुनु पऱ्यो नि त, त्यो त छ नि त। नेपालीको एकको मात्रै 150 हो, दुईको यहाँ कति छ? हजुर, अब्टेन लर्निङ एचिभमेन्टमा राख्ने, प्राप्ताङ्क त्यहाँ राख्ने हो। एउटा विषय फेरि सबै नेपालीको 150 हुन्छ भन्ने भएन, कक्षा एकको नेपालीको 150 को दुईको 165 हुन्छ भन्दै हुन्छ, त्यो सबै कन्डम हुने कुरा भएन। त्यो चिज त पाठ्यक्रममा राखिदिएको छ यहाँ। अब पाठ्यक्रममा अनुसार अस्ति मूल्याङ्कन गर्नुभएको छ भने केही पढ्दै पढ्दैन, त्यहाँ लेखेको छ, ठ्याक्कै इन्ट्री भइहाल्छ नि।
धेरैजनाले गर्नुभएछ तर त्यो अनुसार चाहिँ गर्नुभएकै छैन।
अनि के आधारले अन्त
सोध्नुहोस् न उहाँ, कतिपयले त्यसको आधारमा गर्नुभएको
यसकै आधारमा छ सर।
त्यो छँदै छैन।
यसको आधारमा नगरे भए पनि अस्ति नयाँ शिक्षकहरूले पनि।
ला पानी पो पर्न थालेछ त हौ बाहिर त। बाइक सबै भिज्यो हौ। बाटो त लास्ट चिप्लो कति कति गाह्रो रहेछ
सुनिदिनु होला, हातले ताली बजाइदिनु होला। हाम फालेर मरौँ त्रिशुलीको पानीमा, हाम फालेर मरौँ त्रिशुलीको पानीमा, घरमा जाउँ त सुत्ता माइत सानीमा, घरमा जाउँ त सुत्ता माइत सानीमा। तालले कता गयो? सरै पायो मासुले, सरै पायो चौटा मासुले, घरबाट जा भन्छन् आफ्नै सासूले, घरबाट जा भन्छन् आफ्नै सासूले, हाम फालेर मरौँ त्रिशुलीको पानीमा, हाम फालेर मरौँ त्रिशुलीको पानीमा, घरमा जाउँ त सुत्ता माइत सानीमा, घरमा जाउँ त सुत्ता माइत सानीमा।
नास्ताको बेला भयो नि त। अब सकेको हो सर?
अझै एउटा चाहिँ होला।
होइन होला, होइन त्यसो भन्नुभयो र के भन्ने हो?
फाइनल। फाइनल अब सोध्छ होला।
सल्लाह सुझाव हामीभन्दा राम्रो दुर्गा माविका प्रभा चित्र सरले दिनुभएको छ। किनकि हामीले मिक्लाजुङ गाउँपालिका पहिलो कार्यकाल र दोस्रो कार्यकालमा पनि 2 वर्ष बितिसकेको छ। शिक्षा क्षेत्रमा अलिकति सहज बनाउनुको निम्ति पहिलो कार्यकालमा रोहित सर हुनुहुन्थ्यो, डिक सर हुनुहुन्थ्यो, चित्र सर हुनुहुन्थ्यो, कर्म सर लगायत उहाँहरूको सहयोगले मिक्लाजुङ गाउँपालिकाभित्र रहेका धेरै कुरा आइसक्यो यो कार्यक्रमले।
त्यहाँ चाहिँ भत्ता थाप्नेहरूको भिड, 2700 चाहिँ भत्ता पनि आएको छ। चाहिँ भत्ता हो। जैसे कि टोइलेट लिफ्ट तेस्रो तल्लामा छौँ हामी होइन, अहिले तेस्रो तथा अन्तिम हो, माथि छ त होइन। ढपक्कै बलेको छ नि यहाँको पालिका त सर। हाम्रो त पालिका भनौँ न तेस्रो तल्ला, दोस्रो तल्ला। अनि हाम्रो अध्यक्षज्यूको रुम, उपाध्यक्षको एक तल्ला मुनि हो। यता निस्किन्छ अब निक्लिउँ न। सरहरू आधी सरभन्दा बेसी गइसक्नु भएछ। ऊ तल्लो चाहिँ क्यान्टिन हो यहाँ। चा त भएछ, सरको बिदा हुने बेला भएन अरे। हामी चाहिँ अघि पानी परेको होइन सर, तर सुकेछ त हौ, घाम लागेको छ फेरि। बाटो त तपाईँको सुकिहाल्छ नि। हामी ट्रेनिङ सेनिङ सकेर पञ्चमी आइपुग्यौँ होइन। यहाँनिर चाहिँ यो देख्दै हुनुहुन्छ, यहाँ माथितिर चर्च छ। अनि यहाँ चाहिँ पहिला यही ठुम्कीमा होला जस्तो लाग्छ एउटा घर थियो। अनि त्यहाँनिर 2000 त्यो 80 हो कि 79मा हौ, कार्तिक 2 गतेको पहिरोले 13जना मान्छे स्पट डेड भएको चाहिँ यही ठाउँ हो होइन। यही जुन वाल लागेको छ यहीँनिर जस्तो लाग्छ। यो चर्चको ठ्याक्कै अपोजिटमै हो, यहीँ हो। सो आजलाई भ्लगमा यति नै, बाई बाई।